बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा छुट्याएको बजेट पहिलो 4 महिनामै सकिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83मा भवन निर्माणका लागि 1 अर्ब रुपियाँ विनियोजन गरेको थियो। उक्त रकम अघिल्लो आर्थिक वर्षमा भएको कामको भुक्तानीमै सकिएपछि चालु आर्थिक वर्षका लागि बजेट अभाव भएको हो। सरकारको गौरवको आयोजना भनिए पनि भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन नभएपछि निर्माण कम्पनीले उधारोमै काम गरिरहेको छ। सरकारले विनियोजन गरेको 1 अर्ब रुपियाँ मध्ये 85 करोड रुपियाँ अघिल्लो वर्षको भुक्तानीमा सकिएको छ। बाँकी 15 करोड रुपियाँ चालु वर्षमा भएको कामको भुक्तानी गरिएको छ भने कार्तिकसम्म सम्पन्न कामको अझै 24 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। भवन निर्माणका लागि रकम अभाव भएपछि प्रदेश सरकारसँग चालु वर्षका लागि थप 80 करोड रुपियाँ माग गरिएको छ। अहिलेसम्मकै 25 करोड भुक्तानी गर्नुपर्नेछ। अहिले भइरहेको कामको प्रगतिलाई हेर्दा बाँकी 8 महिनाका लागि समेत गरी 80 करोड रुपियाँ आवश्यक पर्छ। निर्माण कम्पनीलाई नियमित रूपमा भुक्तानी गर्न सके निर्माणको काम पनि समयमै पूरा हुने भएकाले सरकारले पनि रकम थप गर्ने आश्वासन दिएको छ। निर्माण कम्पनीले जसरी काम गरिरहेको छ यही गतिमा अगाडि बढ्ने र सरकारले पनि बजेट विनियोजन गर्ने हो भने निर्धारित समयभन्दा अगाडि नै भवन निर्माणको काम सम्पन्न हुन सक्छ, प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेलले बताउनुभयो। प्रदेश पूर्वाधार विकास प्राधिकरणका तर्फबाट भवन निर्माणमा खटिएका साइट इन्जिनियर शङ्कर सुवेदीका अनुसार निर्माण कम्पनीलाई पेस्की स्वरूप ठेक्का सम्झौताको 20% रकम दिने प्रावधान रहे पनि निर्माण कम्पनीले पेस्की स्वरूप 18% रकम लगेको छ। यसरी लगेको पेस्की रकम 30% काम पूरा नगर्दासम्म काट्न पाइँदैन। अहिले भइरहेको रफ्तारमा काम भइरहे आगामी असार मसान्तसम्म 50% जति काम सम्पन्न गर्ने लक्ष्य लिएको सुवेदीले बताउनु भएको छ। ठेक्का सम्झौता गरिएको अवधिबाट हेर्ने हो भने चालु आर्थिक वर्षभित्र 47% काम पूरा गर्नुपर्ने कार्यतालिका छ। तर कामको प्रगतिलाई हेर्दा यस वर्ष 50% काम सम्पन्न हुन्छ भन्ने अपेक्षा गरिएको छ।